भुन्टीको ससुरालाई आफ्नै छोरीले पनि नबुझेर बिहेमा 30 लाख खर्च गर्दिन भनेकी छे। 30-30 लाख त्यति धेरै बुढो भएको मान्छेले कहाँबाट लिएर आउने, कसरी त्यत्रो ऋणको बोझ भोग्ने, कसरी त्यत्रो ऋणको भारी बोक्ने भनेर त सोच्नु पर्थ्यो नि, होइन र? तर उसले नसोचिकन जसरी पनि मेरो बिहे हुनुपर्छ, म अस्ट्रेलियाको केटासँग बिहे गर्ने हो, जति लाख खर्च गरेर पनि मेरो बिहे गरिदिनुपर्छ भनेर त्यो बुढो भएको बुवालाई त्यस्तो धेरै तनाव दिएकी छे। बिचरा बुवाले मर्छु भनिसकेपछि केही उपाय नै नलागिसकेपछि चाहिँ हुन्छ तेरो बिहे गरिदिन्छु भनेर भन्नुभएको थियो। अब मर्नुभन्दा बिहे गरिदिन्छु, छोरी हो, जति खराब भए पनि उसले आफ्नो जिम्मेवारी नसम्झेर आफूलाई मलाई बुवा नभने पनि मैले चाहिँ उसलाई छोरी भनेर आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर चाहिँ ढुक्क भऊ, मर्छु नभन्, तैँले मलाई बुवा भनेर सम्मान नगरे पनि छोरी भएको नाताले चाहिँ मैले तेरो बिहे गरिदिन्छु भनेर भनेका थिए। त्यो सुनिसकेपछि भुन्टीको आमा होइन सासू र भुन्टीको नन्द चाहिँ बेसरी खुसी भए। अब बिहे हुने भयो, अस्ट्रेलिया पुगिने भयो, अस्ट्रेलियाको केटा छुटाउनुहुन्न अब भनेर खुसीले गदगद भएका थिए। खुसी भए पनि तर उनीहरूलाई अलिकति पनि बुवालाई अप्ठ्यारो पर्छ कि, गाह्रो पर्छ कि, ऋणको बोझ बोक्दाखेरि नसकिने हो कि तिर्न भनेर सोच्दै सोचेनन्। उनीहरूलाई बिहे भए पुग्यो र उनीहरूलाई ऋण भए पुग्यो, त्यो ऋण कसले तिर्छ, कसको थाप्लोमा पर्छ, कसलाई अप्ठ्यारो पर्छ भन्ने कुरा उनीहरूले बुझ्दै बुझ्दैनन्, उनीहरूले बुझ्न पनि खोज्दैनन्। र यो देखिसकेपछि चाहिँ बुवा म ऋण खोज्न हिँडेँ सहकारीमा भनिसकेपछि अलि धेरै खोजेर ल्याउनु है भनेर समेत भनेका छन्। धेरै खोज्दाखेरि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भन्ने कुरा उनीहरूलाई थाहै छैन र मतलबै छैन। आफूले तिर्नु नपरिसकेपछि चाहिँ उनीहरूलाई गाह्रो पर्ने भइहाल्यो होइन। त्यसैले गर्दाखेरि भुन्टी को ससुरा बुवालाई अहिले एकदम धेरै तनाव परिरहेको छ, गाह्रो भइरहेको छ। अब त्यो त्यति धेरै ऋण खोजेर लिएर आएर पनि बुढो मान्छेले नै तिर्न पर्यो, बुढो मान्छेले नै मेहनत गर्न पर्यो। उहाँलाई कहिले पनि सुख भएन, न आफ्नो श्रीमतीले बुझिदिने, न आफ्नो छोरीले बुझिदिने। एउटा बुझ्ने भुन्टी बुहारीलाई माया गरेको देख्दा आरोप मात्रै लगाउँछन्, गाली मात्रै गर्छन्, बुहारीलाई मात्रै सपोर्ट गर्छ भनेर भन्छन्। र बुझिदिनेले पनि बुझिँदैनन्, बुझ्ने मान्छेको सङ्गत गर्न पनि दिँदैनन्। हेर्नुहोस् न, त्यस्तो बुढेसकालमा भुन्टीको ससुरा बुवालाई कति धेरै गाह्रो परेको छ, कति धेरै अप्ठ्यारो परेको छ। बिहे नगरिदिउँ भने छोरी मर्न खोज्छे, गरिदिउँ भने चाहिँ बानी बेहोरा छैन, थोरै पैसाले पनि पुग्दैन भनेपछि त धेरै नै गाह्रो परिस्थिति भयो नि त होइन। हेर्नुहोस् न, त्यसैले गर्दाखेरि यस्तो खालको परिस्थिति सिर्जना भइसकेपछि भुन्टीको ससुरालाई धेरै गाह्रो पर्छ। उहाँले आफ्नो मनको कुरा कसैले पनि सुनाउन पाउनुहुन्न, किन भन्दा सुनिदिने मान्छे कोही पनि छैन र कसैले पनि उहाँलाई बुझ्दैन। जस्तै उहाँले आफूलाई माया गर्ने भुन्टीलाई सुनाउन खोज्नुभयो भने पनि अरूले डाहा गर्छन्, तिम्रै बुहारी, त्यस्तीलाई बुहारी मान्ने भनेर चाहिँ धेरै नै गाली गर्ने, रिसाउने, झर्किने गर्छन्। र आफ्नै श्रीमतीले बुझ्दैन, छोरीले बुझ्दैन है। उनले आफ्नो जेठो छोरालाई पीडा त सुनाउँछन्, तर जेठो छोरा आफै पीडामा छन्। भुन्टीको सासुआमा जस्तो दुष्ट छिन् नि, त्यस्तै छिन् भुन्टीको जेठानी पनि। जेठो छोरालाई र ससुरा बुवालाई एउटै तनाव छ हेर्नुहोस् त। त्यसैले गर्दाखेरि कति अप्ठ्यारो परिरहेको छ। जेठो छोरासँग सल्लाह गरेर म ऋण खोज्छु है छोरा, मर्नै आँटी भनेर हुन्छ बुवा भनिसकेपछि चाहिँ उनी ऋण खोज्न हिँडेका हुन्। उनी सुखले धेरै पैसा भएर हिँडेका होइनन्, छोरी मर्छ भनेर हिँडेका हुन् है। हेर्नुहोस् न कति धेरै तनाव छ उनलाई। र अब फेरि भुन्टीको जेठाजुलाई पनि गाह्रो छ। अब ऋण खोजेर बहिनीको बिहे हुने भयो भन्ने थाहा पाइसकेपछि जेठानीले त धेरै नै रिसाउँछिन्, यत्तिकै पठाइदेऊ टिका लगाएर भन्छन्, तिमीहरूको भाइ बहिनी तिमीहरूको परिवारको मात्रै सेवा गर्न आएको हो म, मेरो चाहिँ लाइफ छैन, मैले कमाएको पैसा यहीँ नै खर्च गर्ने हो भनेर चाहिँ उनले एकदम धेरै रिसले आगो भएर भनेकी थिइन् होइन। अब भुन्टीको ससुरा बुवालाई आफ्नो श्रीमती सम्हाल्न धेरै गाह्रो छ र भुन्टीको जेठाजुलाई आफ्नो श्रीमती सम्हाल्न धेरै गाह्रो छ। त्यस्ता दुष्ट आइमाईहरू परे भने चाहिँ कति गाह्रो हुँदो रहेछ जिन्दगी छोरा मान्छेलाई। हेर्नुहोस् त, छोरा मान्छेलाई पिर पर्दैन, रुँदैनन् भन्छन् नि, किन रुँदैनन्? भुन्टीको ससुरा कति रोएका छन्, भुन्टीको जेठाजु कति रोएका छन् हेर्नुहोस् त। त्यसैले गर्दाखेरि चाहिँ एकदम धेरै उनीहरू तनावमा छन्।
आफ्नो तनाव कम गर्ने ठाउँ पनि कतै पनि छैन। उनीहरूलाई सधैँ नै गाह्रो परिरहेको छ, अप्ठ्यारो परिरहेको छ। आफ्नो पीडा, मनको पीडा सुनाउने बिसाउने ठाउँ पनि छैन। तपाईँ भुन्टीको ससुरा बुवाको ठाउँमा हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सनुहोला है त।